यसमा सबसफादा भनेको चाहिँ यो भनेको सबसफादा दुखी हुनु, चिन्तित हुनु होइन। त्यो उकुसमुकुस थपथप आधा हो, त्यसमा दह थियो होइन, त्यो त थपथप आधा वाला हो नि त। यो चाहिँ सबसफादा भनेको के त? दुखी हुनु, के दुखी हुनु भन्ने अर्थ लाग्छ। सौन आधा पनि भयो, सुल्फुदा पनि रुनु, दुखी हुनु होइन। अर्को छ यो एथोङ आधा भनेको छ नि, एथोङ आधा भनेको कस्तो अवस्थामा हुन्छ? दुखी हुनु पनि अर्थ लाग्छ, चिन्तित हुनु अर्थ पनि लाग्छ क्या। दुखी हुनु, अब इक्जाम त दिएँ मैले दिन त, तर टेन्सन छ कि अब राम्रो भयो कि नराम्रो भयो, के भयो के भयो होइन, त्यस्तो अवस्थामा के दुखी हुनु, चिन्तित हुनु भन्ने दुवैमा मिल्छ त्यो चाहिँ। अर्को छ यो चाहिँ सोक्साङ आधा भनेको छ, खक्चङ आधा। अर्को छ यो चाहिँ खोमिन आधा। यो चाहिँ सबै के हो त? चिन्ता गर्नु, चिन्तित हुनु भन्ने अर्थ लाग्छ। यतापट्टि डिटेलमा पनि लेखेको छ, अहिले पढौँला। अर्को छ सुगो आधा भनेको छ, खोसेङ आधा। अर्को के छ यो चाहिँ खल्लान आधा। यो सबै के हो त फेरि? दुःख गर्नु, मेहनत गर्नु, कष्ट गर्नु भन्ने अर्थ लाग्छ है। सुगो आधा सबभन्दा बढी कोरियनहरूले प्रयोग गर्ने शब्द के हो त? सुगो आधा। सुगो हासेसयो भन्छ कि दुःख गरिसिनु भयो भनेर त्यसरी है। एउटा पेन पनि कसैले लगेर यसो दियो भने, एक गिलास पानी ल्याइदियो भने पनि के हुन्छ? सुगो हेस्सयो है, दुःख गर्नुभयो मेरो लागि भनेर त्यसरी। अर्को छ यो चाहिँ अभिवादन हो भनेर बुझ्ने कि यसलाई चाहिँ सुगो आधालाई। अर्को छ यो चाहिँ छाङ्नु भनेको छ। छाङ्नु भनेको प्रकार, टाइप्स। फिल्मको जस्तो अब मेलोडीवाला भयो होइन, स्याडवाला भयो, त्यसरी चाहिँ फिल्मको अथवा कुनै पनि कथाको प्रकारहरू भनेको यो चाहिँ। अर्को छ यो चाहिँ खाजी भनेको यो पनि प्रकारहरू भइहाल्यो। अर्को छ युहेङ भनेको आकार, प्रकार, साइज होइन, अर्को प्रकार भयो। अथवा कुनै नाउनमा चाहिँ ह्यङ आउँछ भने पनि त्यो पनि के हुन्छ त? टाइप्स भन्ने हुन्छ, प्रकार है। अर्को छ यो चाहिँ छोङ्नी भनेको त छँदैछ होइन, टाइप, प्रकार। इकुल्दा छ। अर्को छ यो चाहिँ छुदो आधा छ। अर्को के छ यो चाहिँ सन्दो आधा भनेको छ। यो भनेको नेतृत्व गर्नु अथवा लिड गर्नु, कसैलाई पनि कुनै टिमलाई अथवा कुनै कुरालाई, कुनै समूहलाई के गर्नु त? लिड गर्नु, नेतृत्व गर्नु अथवा लिड गर्नु भन्ने अर्थ लाग्छ। अर्को यङसाङ। यङसाङ भनेको अब यङसाङ भनेको एउटा त यङ जिरो, यङसाङ भनेको जिरोभन्दा माथि भनेर पनि पढेको होइन। अर्को के हुन्छ? यङ हा, अब यो भनेको जिरोभन्दा कम होइन, यसरी पनि पढेको, बुझ्नुभयो। तर अहिले चाहिँ यङसाङ भनेको त यो छुट्टै शब्दै हो यो, यसको अर्थ के हुन्छ त? भिडियो। अर्को छ थुङयङसाङ पनि हुन्छ भिडियोहरू। अर्को छ यो चाहिँ भिडियो भनेको त भिडियो नै भइहाल्यो है, इङ्ग्लिस शब्द भइहाल्यो। अर्को छ यो चाहिँ सोबी थेदा भनेको यो उपभोग गर्नु, प्रयोग गर्नु अथवा कन्ज्युम होइन, इङ्ग्लिसमा भन्नुपर्दा युज अथवा कन्ज्युम गर्नु है, प्रयोग गर्नु, उपभोग गर्नु। अर्को छ यो मेरेक भनेको छ। मेरेक भनेको आकर्षण, अट्र्याक्सन होइन, आकर्षण भनेको यो चाहिँ। अर्को छ यो चाहिँ यसको हेर्नु त, जो छ सुगो हासेसय भनेको छ, दुःख गरिसिनु भयो भनेको यो चाहिँ, बुझ्नुभयो। सुगो हासेस सुन्निदा भनेको छ, दुःख गर्नुभयो। अनुल्दो के त यो चाहिँ सुगो हासे हो। आज पनि के त? दुःख गर्नुहोस् हो, आज पनि दुःख गर्नुभयो। सिधाबाट आएको के यो चाहिँ, बुझ्नुभयो। सिधाबाट सेयो भएको के यो चाहिँ, सेउ सेउ होइन कि सेउ इसेवाला हो, त्यसरी बुझ्ने। अर्को छ यो चाहिँ हाङ्गुक एस भनेको छ कोरियामा चाहिँ इल्हामेन्स काम गर्दै मानी खोसेङ हिस्सा। यो भनेको दुःख अथवा कष्ट चाहिँ पाउनु। यो चाहिँ अरूले भन्ने बेलामा अभिवादन जस्तो भयो होइन, सुगो आशेष दुःख गर्नुभयो भनेर। यो चाहिँ फेरि खोसेङ आधा भनेको अलिकति दुःख कष्ट चाहिँ के गर्नु त? पाउनु, धेरै दुःख पाएँ भनेर, दुःख गर्नुभयो, दुःख पाएँ भनेको छ। खुथोङान त्यो अवधि चाहिँ छङमाल साँच्चै के त यो चाहिँ यो खोसेङ के छ यो चाहिँ मानु सेसयो भनेको छ, धेरै चाहिँ के त गर्नु भयो, गरिसिनु भयो त्यो अवधि। अब 2 वर्ष हामीले सँगै काम गऱ्यौँ, यो 2 वर्ष चाहिँ हजुरले धेरै कष्ट गर्नुभयो है, त्यसरी चाहिँ अर्थ लाग्छ। थोनी अप्स छ के त यो पैसा नभएर के भयो त यो चाहिँ, के त यो चाहिँ यो खल्लान हेयो भनेको छ। खल्लान हेयो भनेको फेरि कस्तो अवस्थामा आउँछ भने अलिकति गाह्रो पर्नु के, गाह्रो अप्ठ्यारो होइन, दुःख त दुःख नै हो, तर अलिकति कुनै कुराको अभावले चाहिँ के हुनु त दुःख पर्नु, कष्ट पर्नु, त्यसरी चाहिँ आउँछ, अभावमा प्रयोग गरिन्छ। जस्तो ट्रबल गर्नु के यो चाहिँ होइन, ट्रबल सङ्घर्ष गर्नु। Because I have not money भनेको छ, के भयो त मसँग पैसा नभएकोले के गरेको छु त म चाहिँ दुःख पाएको छु होइन, त्यस्तो अवस्थामा। अर्को यी मुन्जेरुल भनेको छ, यो समस्या चाहिँ अथवा यो प्रश्न चाहिँ हेकेल हागी गा भनेको छ, समाधान गर्न चाहिँ के भयो त यो चाहिँ खल्लान हामीदा के छ त यो चाहिँ ट्रबल होइन, प्रब्लम भइरहेको छ। अब डिफिकल्टी सोल्भिङ this problem भनेको छ, अब गाह्रो भएको छ क्या मलाई चाहिँ यो समस्याको समाधान कसरी गर्ने त्यो चाहिँ के भएको छ मलाई गाह्रो भएको छ, कष्टै हो नि त्यो पनि, दुःख कष्टसँग सिमिलर हुन्छ नि त, त्यही भएर सँगै लेखेको। अर्को यो के छ हाल्यु मुन्फा भनेको छ, यो त थाहा छ होइन। हाल्यु भनेको त बुझाएको 1990को दशकमा चाहिँ के भएको थियो, 1990को दशकसम्म चाहिँ कोरिया एकदमै गरिब देश थियो, तर अचानकै के भयो त गीतहरू, ड्रामाहरू होइन, अब यिनीहरू चाहिँ के भइदियो त अलिकति चाहिँ भाइरल भइदियो। कस्मेटिक सामानहरू अचानक भाइरल भए लगत्तै के भयो त कोरियाको अर्थतन्त्रले चाहिँ एकदम एकैचोटि के भयो त, के भन्छ त्यसलाई, कायापलट भन्छ नि, कोल्टे फेर्नु, त्यसरी अचानकै के भयो त एकैचोटि उसको प्रगति भयो। त्यसैले नि के हो त हाल्यु भनेको। हाल्युमा के के पर्छ भनेर माथि पढिसक्यौँ होइन, के त भिडियोहरू भयो होइन। अब 안녕하십니까 만나서 반갑습니다. 좀 빨리 와야 돼. आइ बुझ्नुभयो भन्न खोजेको? जस्तो भिडियोहरू भयो, गीतहरू भयो, जुन कुनै पनि कुरा चाहिँ भाइरल भयो, भाइरल भइसकेपछि के भयो त अब विदेशीहरूले पनि कोरियालाई चाहिँ चिन्न थाले, त्यहाँको उत्पादनहरूलाई किन्न थाले, त्यसपछि अर्थतन्त्र के भयो त माथि गयो होइन। त्यसैलाई चाहिँ हाल्यु भनेको खासमा चाहिँ हाल्युनु भनेको छ। हाल्यु चाहिँ हाङ्गुगे कोरियाको उमाक सङ्गीत, ड्रामा, यङहुवा, फेसन, ब्युटी, यो ब्युटी भनेको ब्युटी नै भइहाल्यो, दुङ्गे आदि इत्यादि चाहिँ थायाङहान विभिन्न प्रकारको, खोन्थेन्छु भनेको सामग्री अथवा कन्टेन्टहरू, सामग्रीहरू चाहिँ सेगे भनेको छ। सेगे भनेको अर्को के हुन्छ, सेसाङ पनि त हुन्छ होइन, सेसाङ अथवा सेगे भनेको छ। यर खुक्का एसा भनेको छ विभिन्न के त यो चाहिँ राष्ट्रमा चाहिँ साराङ फातको, साराङ फात्ता भनेको माया पाउनु, फातको पाएर सोबी थेनुन, यो सोबी थेदा भनेको प्रयोग गर्नु, उपयोग गर्नु, गसुल कुरालाई चाहिँ के छ यो विमी हानुन्दे के गरिन्छ त अर्थको रूपमा लिइन्छ भनेको, अर्थको रूपमा चाहिँ के त भनिन्छ अथवा लिइन्छ। के रहेछ कोरियाको हाल्यु भनेको चाहिँ कोरियाको चाहिँ यो सङ्गीत, drama, film, fashion, beauty प्रडक्टहरू होइन, थायाना विभिन्न प्रकारको के त सामग्रीहरू, कन्टेन्टहरू चाहिँ के त यो चाहिँ सेगे विश्वको चाहिँ धेरै देशहरूले, राष्ट्रहरूले चाहिँ यो साराङ फातको भनेको माया गरेर अनि के गर्छ तिनीहरूले चाहिँ प्रयोग पनि गरे होइन, प्रयोग गर्ने कुरालाई चाहिँ के त भनिन्छ। हाङ्गुक मुनहुवा भनेको छ कोरियाको के त मुनहुवा संस्कृतिमा चाहिँ थायाङसङवा भनेको छ, यो भनेको विविधता अथवा विभिन्न प्रकारको होइन, विविधता। अर्को छ यो मेरेक भनेको विविधता अथवा विभिन्न प्रकारको र आकर्षणले चाहिँ सेगे ए भनेको छ। सेगे भनेको विश्वमा चाहिँ के छ आल्लिनुन चिनाउने, आल्लिनुन्दे भनेको चिनाउने बेलामा चाहिँ, चिनाउने बेलामा, नुन्दे भनेको यो लत्ते उल्टे जस्तै अर्थ दिन्छ, ने बेलामा है, अहिले चाहिँ समयसँग आउने बेलामा ने बेलामा भनेर अर्थ दिन्छ, लत्ते उल्टे जस्तै भयो के। ने बेलामा खुन ठुलो अनि यखाल भनेको भूमिका, यखाल के त हामीलाई ठुलो भूमिका चाहिँ के गर्छ त खेल्छ। केले? हाल्युले होइन, हाल्युमा पर्ने यो सामान के छ सामानहरूले चाहिँ यसको चाहिँ के त विभिन्न यो आकर्षणमा चाहिँ विश्वमा चाहिँ आफूलाई चिनाउने बेलामा के गर्छ त एउटा चाहिँ मुख्य भूमिका चाहिँ खेल्छ भनेको, ठुलो भूमिका अथवा मुख्य भूमिका है, त्यसरी बुझ्न सकियो। रिपिट गर्नुपर्छ। केपप भनेको छ, केपप अनि अर्को के छ थायाङहान उमाक के त छाङ्न्यु भनेको छ। यो केपप भनेको छ यो बिटिएस, ब्ल्याक पिङ्क र न्यू जिन्स भनेको त थाहा छ होइन, सबैलाई थाहा छ। यसलाई हेरौँ त पहिला, यो हेर्नु त बिटिएस भनेको छ। अब बिटिएसको बारेमा त भनिराख्नु पर्दैन होइन, सबैलाई थाहा नै छ। कतिजना छन् टोटल? हिजो कसले 5जना भनिरहेको थियो, 7जना छन् क्या, बुझ्नुभयो? हिजो मैले के अरे 7जना भन्दा 5जना भनिरहेको थिएँ कुन चाहिँले। बिटिएस भनेको 7 सदस्यीय केपप बोइज ग्रुप हो, जुन सन् 2013मा चाहिँ के भयो त बनेको थियो होइन। युट्युबमा सबभन्दा हाइएस्ट पहिला बिटिएस नै थियो, अहिले पनि फेरि के आयो त यो वर्ल्ड कप पछि फेरि बिटिएस नै आयो होइन। त्यसरी अब यिनीहरू चाहिँ एक आपसमा चाहिँ के गरिरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ नै, आफै आफै ठोकिन्छन्। तर कोरियाभन्दा माथि चाहिँ युट्युबमा कोही जान्छ त? त्यो एउटा के छ मिस्टर बिस्ट भन्ने होइन, त्यो हो। अरू चाहिँ कोही जान्छ त?
इन्डियाबाट जान्छ एउटा।
इन्डियाबाट को छ? भन्न खोजेको यिनीहरू चाहिँ होइन म्युजिकमा चाहिँ यिनीहरू आपसमै के गरेको हुन्छ त एकअर्कासँग कोरियासँग जुधिरहेको हुन्छ कि भन्न खोजेको कोरियाको चाहिँ फेमस छ। अब अर्को के छ यो चाहिँ उनीहरू के त अर्थपूर्ण गीत, उत्कृष्ट प्रस्तुति र के त विश्वव्यापी लोकप्रियताका लागि प्रसिद्ध छन् भनेको छ होइन। नेपालको देखेन,
नेपालको चाहिँ
नेपालको को छ बिटिएस छैन? नेपालको बिटिएस कहाँ छ फेरि?
स्वयम्भू डाँडामा चाहिँ।
स्वयम्भू डाँडामा। ल ठिकै छ, बुझ्नुभयो। 7जनाको एउटा चाहिँ समूह हो जुन चाहिँ 2013मा चाहिँ के गरेको थियो त बनेको थियो होइन। अर्को हेर्नु यो चाहिँ ब्ल्याक पिङ्क भनेको छ, यो भनेको ब्ल्याक पिङ्क यो पनि एउटा के त यो चाहिँ यसमा फेरि के त केटीहरूको समूह हो। ब्ल्याक पिङ्क 4 सदस्यीय केपप के त गर्ल ग्रुप हो भनेको छ, यो फेरि केटीहरूको भयो जुन 2016मा चाहिँ के गरेको थियो त बनेको थियो। उनीहरूको शक्तिशाली प्रस्तुति, स्टाइलिस लुक र विश्वव्यापी हिट गीतहरूका लागि के त प्रसिद्ध छन् भनेको छ। अब गीतहरू, अचिभमेन्टहरू होइन, मेम्बर्सहरूको नाम सबै त्यहाँ दिएकै छ। अर्को के छ यहाँ चाहिँ न्यू जिन्स भनेको छ। न्यू जिन्स भनेको नि के हो त? यो पनि त्यही नै भयो, सेम भयो होइन। यो चाहिँ फेरि 2022मा भनेको सबभन्दा लेटेस्ट लास्टमा आएको चाहिँ यही नै हो के त न्यू जिन्स होइन। न्यू जिन्स भनेको के छ यसमा पनि 5 सदस्यीय केपप गर्ल ग्रुप, केटी नै छ यसमा पनि, 1 2 3 4 5जना छ। अब अर्को के छ, डेब्यू गरेको थियो भनेको छ कहिले, 2022मा। उनीहरू ताजा के त यो चाहिँ कन्सेप्ट फरक गीतहरू शैली र प्राकृतिक आकर्षणका लागि के त मन पराइन्छ भनेको छ। अब यो त हजुरलाई मलाई भन्दा बढी थाहा होला होइन। यहाँ यी पपुलर गीतहरू छ, अटेन्सन छ, हे बोय भनेको छ होइन, कुकिज छ। यो हे बोय भन्ने त टिकटकभरि बज्छ नि त होइन, बुझ्नुभयो? बुझ्नुभयो? यसरी चाहिँ के छ त यिनीहरूको चाहिँ यो बिटिएसको अर्को के छ, ब्ल्याक पिङ्क र न्यू जिन्सको बारेमा भयो। अर्को फेरि यो हेर्नु है, यो के हो, फेमस ड्रामाहरू हो। यो अहिले शब्द आउँछ, यो चाहिँ थोकेबी भनेको छ, यो भनेको गब्लिन है, थोकेबी भनेको छ। अब यो चाहिँ के छ, पुरानो एउटा चाहिँ के हो त, यो चाहिँ सिरियल हो। अर्को छ मिस्टर सनसाइन भनेको छ होइन, मिस्टर सनसाइन भनेको यो पनि के हो त, 90मा चाहिँ बनेको चाहिँ के थियो त, यो चाहिँ एउटा चाहिँ उसमै हो 90को दशकमा। अब यो चाहिँ मैले नै हेरेको छु है, यो हेर्नुपर्छ यो र यो। अब यो त त्यो रिलहरू मात्रै हेरेको छु, पुरा त हेरेको छैन। यो चाहिँ हेरेको छु। यसमा चाहिँ त्यो जापानसँग लडाइँको बारेमा होइन, यता प्रेमको बारेमा, त्यो सैनिकहरूको प्रेमको बारेमा एउटा कथा जस्तो छ। यो चाहिँ राम्रै छ है, बुझ्नुभयो? के छ यो चाहिँ, के छ त, आफैले भेट्यो, thank you हुयो भनेको छ। अर्को ओजिङ्गा भनेको छ, ओजिङ्गा गेम भनेको स्क्वाड गेम भइहाल्यो है। त्यसको बारेमा अरू केही छ र? अरू केही छ? ल अरू त खासै केही पनि छैन। ल माथिबाट पढौँ, सजिलै छ है यो चाहिँ, सर पढ्दा हुन्छ। कहाँ थियौँ हामी? सेकेन्डमा केपप भनेको छ। केपप चाहिँ के त थायाङहान विभिन्न प्रकारको उमाक, यो छाङ्नी भनेको यो उमाक सङ्गीतको के त यो चाहिँ छाङ्नी भनेको प्रकारहरू। अर्को छ यो मच्चिन के त यो चाहिँ के छ, मच्चिन के त यो चाहिँ आन्मु भनेको छ, यो भनेको कोरियोग्राफी होइन, आकर्षित के त कोरियोग्राफी भनेको छ। अर्को छ यो चाहिँ भल्यान हान के त यो चाहिँ मुद्दे भनेको मञ्च। अब यिनीहरूको चाहिँ यो गीतहरू नाचहरू मात्रै नभएर के त त्यो लाइटिङहरू जुन हुन्छ नि त्यो पनि एकदमै के हुन्छ त भव्य खालको हुन्छ, बुझ्नुभयो? त्यो भव्य खालको चाहिँ के हो त लाइटिङहरू पनि बनाएको हुन्छ, त्यसले गर्दा नि के हुन्छ त अझै आकर्षित हुन्छ। के छ रोद्वारा साराङुल फातको सुन्दा माया चाहिँ के गरिरहेको छ त पाइरहेको छ। अर्को छ बिटिएसु भनेको छ बिटिएस, ब्ल्याक पिङ्क अघि भर्खर हेऱ्यौँ ब्ल्याक पिङ्क 4जनावाला। अर्को छ न्यू जिन्सु भनेको न्यू जिन्स भइहाल्यो, दुङ्गे आदि इत्यादि। आइडल ग्रुप भनेको आइडल ग्रुपको चाहिँ के छ हेबे एस, हेबे भनेको विदेशमा चाहिँ खुन इन्गिरुल के त कुलम्यान भनेको कुलम्या भनेको छ, ठुलो लोकप्रियता चाहिँ बटुल्दै चाहिँ तान्दै के छ हाल्युको चाहिँ छुङसिमी भनेको केन्द्र भन्छ, हाल्युको केन्द्रबिन्दु थेगो इसिम्दा बनेको चाहिँ छ, बनिरहेको छ, बुझ्नुभयो? हाल्युको के त केन्द्रबिन्दु चाहिँ अझै पनि तिनीहरूले के गरिरहेको छ त विश्वको ध्यान चाहिँ कोरियातिर चाहिँ तानिरहेको छ। के ड्रामा भनेको छ के ड्रामा नुन, के ड्रामा चाहिँ के छ यो चाहिँ हुङमिन के त यो चाहिँ छिन्जिन हान भनेको छ इयागी, यो भनेको रोमाञ्चक अथवा रोचक के त यो चाहिँ कथा, इयागी भनेको कुरा भन्दा नि अहिले के भयो त कथा होइन, स्टोरिजहरू कथाहरू। अर्को छ फेउए भनेको छ फेउको यो कलाकारको चाहिँ सिलगाम भनेको सिल्जे भनेको वास्तविक, खामजङ भनेको भावना होइन, वास्तविक भावना भन्ने अर्थ लाग्छ, वास्तविक भावना लेख्नु त सिलगाम भनेको वास्तविक भावना नानुन जनाउने। अनि यन्गी भनेको अभिनय होइन, अहिले चाहिँ अभिनय भनेर पढ्ने, प्रदर्शनी भन्दा नि अभिनय, प्रदर्शन अथवा अभिनय चाहिँ आरुम थाउन सुन्दर खालको यङसाङ के त दुमुरो भनेको छ, सुन्दर खालको के त यङसाङ भनेको भिडियो, सुन्दर खालको भिडियोग्राफी अथवा भिडियो। खुन इन्गिरुल अक्को सुन्दा ठुलो लोकप्रियता चाहिँ बटुलिरहेको छ, पाइरहेको छ। अर्को छ यसमा फेरि के भयो ड्रामामा थोकेबी भनेको छ, अर्को मिस्थो के त यो चाहिँ सनसाइन भनेको मिस्टर सनसाइन भयो। अर्को यो चाहिँ के छ थेयाङ्गे के त हुए भनेको छ, यो भनेको त्यो तल जुन थियो होइन सूर्यवाला, सूर्यको पुत्र के भन्ने हो यो चाहिँ। अर्को छ यो चाहिँ ओजिङ्गा गेम भनेको स्क्वाड गेम भइहाल्यो होइन, तल पिक्चर हामीले हेरिसक्यौँ, दुङ आदि इत्यादि चाहिँ। थ्योफ्यो जगिन भनेको प्रमुख के त यो चाहिँ के छ छाकफुङ मिदा भनेको छ, यो चाहिँ के हो त आर्टवर्क अथवा के त यो चाहिँ के हो कन्टेन्ट हो भनेको यो चाहिँ, बुझ्नुभयो? यो चाहिँ सबै चाहिँ के त यसैको कन्टेन्ट हो। ल एकचोटि फेरि रिपिट गरेँ, के छ केपप भनेको छ, केपप चाहिँ थायाङहान विभिन्न प्रकारको उमाक सङ्गीतको छाङ्नी भनेको प्रकार, विभिन्न के त साङ्गीतिक प्रकार अथवा के छ मच्चिन आन्मु भनेको आकर्षक कोरियोग्राफी। अर्को छ यो चाहिँ हरेन हान मुदे भनेको छ, यो भनेको रोमाञ्च भव्य अथवा के त रोमाञ्चित खालको एउटा चाहिँ के त मञ्चहरू, भव्य खालको स्टेजहरू लाइटिङ लगाएको। साराङुल के त फातको इसिन्दा यो द्वारा चाहिँ रो भनेको द्वारा माया चाहिँ के गरिरहेछ त पाइरहेको छ। अर्को छ फिथिएसु भनेको बिटिएस भइहाल्यो, बिटिएस। अनि ब्ल्याक पिङ्कको ब्ल्याक पिङ्क, न्यू जिन्सु भनेको छ न्यू जिन्स, दुङ्गे आदि इत्यादि। आइडल दुल भनेको छ यो आइडलहरूको ग्रुप के छ ग्रुपी भनेको छ ग्रुपले चाहिँ हेवे एस विदेशमा चाहिँ खुन ठुलो यनगिरुल भनेको छ यो लोकप्रिय चाहिँ सरी इन्गिरुल भनेको छ लोकप्रियता, कुलमे भनेको छ यो तान्दै हाल्युको चाहिँ छुङसिमी के छ थेगो इसुम्दा केन्द्र चाहिँ बनेको छ, केन्द्रित छ। खे ड्रामा भनेको छ फेरि के ड्रामामा चाहिँ हुङमिन जिनजिनहान भनेको छ इयागी यो के त रोमाञ्चक अथवा रोमाञ्चित के त यो चाहिँ कथाहरू। फेउए सिलगाम भनेको छ कलाकारको के त यो चाहिँ वास्तविकताले जनाउने के त यन्गी प्रदर्शनी अथवा के त के भन्छ यसलाई अभिनय अथवा के त प्रदर्शन। अनि अर्को छ आरुम थाउन भनेको छ सुन्दर खालको यङसाङ दुमुरो यो भिडियोद्वारा चाहिँ खुन इन्गिरुल अत्को इसुम्दा ठुलो लोकप्रियता पाइरहेको छ। अर्को छ थोकेबी भनेको छ मिस्टर सनसाइन भनेको छ। अर्को के छ थेयाङ्गे के त यो चाहिँ हुए भनेको छ। अर्को के छ ओजिङ गेम भनेको छ स्क्वाड गेम दुङ्गी आदि इत्यादि। थेफ्यो जगिन के त यो चाहिँ छाकफुमी मिदा प्रमुख चाहिँ के हो त यो चाहिँ प्रमुख के हो कन्टेन्टहरू हो भनेर भनेको छ। ल लास्ट लाइन खासै केही पनि छैन यसमा। तोहान भनेको छ साथै हाङ्गुगे भनेको छ कोरियाको चाहिँ फेसन वा ब्युटी भनेको छ, फेसन भनेको फेसन भइहाल्यो, वा र ग्वा र ब्युटी भनेको छ ब्युटी दो ब्युटी पनि इन्गिरुल अत्को इन्नुन्दे के गरिरहेछ लोकप्रियतालाई चाहिँ के गरिरहेछ त तानिरहेको छ, प्राप्त गरिरहेको छ। थुकी विशेष गरेर के छ हाङ्गु खे फप भनेको छ खे फप आइदुरे फेसन आइदुलहरूको जुन फेसन सुथाइल स्टाइल। अर्को छ मेकअप भनेको यो चाहिँ के त मेकअप भन्न खोजेको बिटिएसको जुन अथवा केपपको जुन आइडलहरूले चाहिँ जे लगायो जे जुन क्रिम युज गरे जस्तो खालको झोला भयो जस्तो खालको ज्याकेट भयो त्यही नै के हुन्छ त मार्केटमा चाहिँ चल्छ भन्न खोजेको है। आइडल फेसन आइडलको फेसन। अर्को छ सुथाइल स्टाइल भइहाल्यो, मेकअप भनेको मेकअप भइहाल्यो। सेके जगिन विश्वव्यापी के त यो चाहिँ थुरेन्दु रुल भनेको छ ट्रेन्डलाई चाहिँ के छ इक्वलको सुन्दा के गरिरहेछ त त्यो ट्रेन्डलाई चाहिँ के गरिरहेछ नेतृत्व गरिरहेछ। भन्न खोजेको अरूले पनि जस्तो लगायो नि त्यस्तै चाहिँ अरूले पनि के गरिरहेछ त लगाइरहेछ होइन, त्यसरी चाहिँ। अर्को छ हाङ्गुगे भनेको छ कोरियाको चाहिँ के छ यो चाहिँ स्किन केयर भनेको छ स्किन केयर चेफुमुन सामग्री चाहिँ हाङ्गुक के छ यहेङ हेसा भनेको छ यो कोरियाको चाहिँ भ्रमणमा चाहिँ कोक अनिवार्य खुमे हानुन खरिद गर्ने के छ मुलफुम जुङ्गी भनेको छ सामग्री मध्येमा चाहिँ हानागा थिएसन्दा एउटा चाहिँ बनेको छ। बुझ्नुभयो? कोरिया गयो भने अरू केही ल्याओस् नहोला ब्युटी प्रडक्ट चाहिँ एउटा केही न केही चाहिँ किनेरै आउँछ होइन, राम्रो मानिन्छ नि त त्यहाँको चाहिँ। र कोरियामा फेरि के त केटाले मात्रै केटीले मात्रै मेकअप पार्ने भन्ने हुँदैन, केटाकेटी दुवैले चाहिँ मेकअप चाहिँ पार्छन् है। बिबी क्रिम चाहिँ सबैले लगाइरहेको हुन्छ, यिनीभन्दा यिनीहरू टल्किरहेको छ हेर्नु न होइन, केटीहरू त टल्किन्छन्, हाम्रो नेपालीको पनि टल्किन्छन्, केटाहरू टल्किरहेछन्। ल रिपिट गर्नुपर्छ केही छ? छ केही? सबै एडभान्सकै छौँ हामी। ल अर्को के छ यहाँ चाहिँ यो ब्युटी प्रडक्टहरू भइहाल्यो, यो त भइहाल्यो। अर्को के छ ओपा भनेको छ I love K-pop भइहाल्यो, ओपा भनेको दाइ भइहाल्यो। अर्को सेम पोजिसनमा नाचिरहेछन् कार्टुनहरू, खासै केही छैन। ल फुरो के छ स्पोर्ट्स के त देखेँ भनेको छ मुतको थेदा भाल्छु इत्ता भनेको छ। जुन प्रोफेसनल गेमको बारेमा चाहिँ के गर्न सकिन्छ, स्पोर्ट्सको बारेमा सोध्न र कुराकानी गर्न सकिन्छ। हाल्युए के त यो थेहान थेवाहरू के त हाल्छु इत्ता भनेको छ, हाल्युको बारेमा पनि कुराकानी गर्न सकिन्छ होइन। अर्को छ ह्यान्जे अहिलेको चाहिँ साङवाङहिना अवस्था चाहिँ साङथेरू अवस्थालाई चाहिँ छुछुक खायो भनेको छ अनुमान गरेर माला सुइत्ता गत खाथा लगाउन सकिन्छ होइन। नौन गत खाथा पानी पर्ला जस्तो छ, पानी परे जस्तो छ, यो भाइ व्यस्त जस्तो छ, बुझ्नुभयो? त्यस्तो अवस्थाको अनुमान के त गर्न सकिन्छ भनेको छ। ल एक नम्बरको आन्सर ल सुरु गरौँ अगाडिबाट, अगाडि सरेको होइन। मक्ख भएर बसिरहेको छ भने चाहिँ उसले जानेको छ भने चाहिँ होइन। ल यो नानीले चाहिँ जानेको रहेछ। त्यो कुन फिल्ममा जल्दी बोल पनवेल निकाल्ने भन्छ नि होइन,
4 नम्बर।
चल छिटो भन्ने। चार हो, चार हो, सहमत हो। ल एकको किन मिलेन फेरि? किन किन मिलेन? ठिकै जस्तो देखिएछ त। ओ किन भाइ किन मिलेन? खै ल ए भगवान् कति आनन्द। ओ किन मिलेन? पूजा, पूजा कि लक्ष्मी रे?
एक त यो स्विच नहुने हो, बल्ल बल्ल दाहिने पूजा देब्रे लक्ष्मी भनेर याद गर्छु, फेरि स्विच हुन्छ। पूजा होइन लक्ष्मी हो, पूजा हो। ल किन मिलेन? के भयो? कुक भयो? ए कोक भएर मिल्दैन। ल भेरी गुड। अर्को किन मिलेन? टी कोक भएर? दिदी बहिनी फरक हुन त भएन। अब बिचको कता गयो दिदी? एक नम्बर किन मिलेन? ए भगवान, म त
त्यही हो क्या सर, भएर नै हो।
चारवटा नेपालको झन्डा र 20वटा खाता किनेर बसिरहेको छु।
कोक भएर कोक अनिवार्य आयो भने।
अनिवार्य आयो भने हुँदैन। ल अर्को फेरि के किन हुँदैन? ओमेन हुन्छ नि त। ए भगवान कहाँ जानु हो? ए अ के होइन, बल्ल याद आइरहेको छ होला फेरि। यो ओमेन हुन्छ नि त, वामेन हुन्छ त? हुँदैन नि त। मेन वुमेन लगाउने बेलामा यो आ अ लगाउनु पर्छ भन्ने छ। मेन वुमेन हुन्छ, जसको ग्रामरै मेन अनि वुमेन हुन्छ भने यो आ कहाँबाट आयो त? ओमेन हुन्छ नि त। ए भगवान, ल दुईको किन मिलेन?
दुईको।
पूजा लक्ष्मी बिन्दु, ल दुईको किन मिलेन फेरि?
अनि मान्छेले चाहिँ मुड खराब राख्नु।
मुड चाहिँ खराब राख्नु हुँदैन, त्यो पनि राम्रो कुरा हो होइन, त्यही भएर नमिलेको। निरज किन मिलेन दुईको? विशेषणमा जी माल्दा भन्ने ग्रामर त हामीले अरूलाई भन्ने बेलामा लगाइन्छ, तर क्रियासँग भिएसटी प्लस जी माल्दा भनेर पढेको होइन। भिएसटी प्लस जी माल्दा हो। अब भिएसटी प्लस जी माल्दा भनेपछि यो त माथिको त यो के छ? नापुदा, यो त विशेषण हो नि त। विशेषणमा जी माल्दा लगाउन मिल्छ त? मिल्दैन नि त। त्यही भएर के भयो त? अब यसलाई नाप फेरि यसरी चाहिँ मिल्छ है, नाप्पु हादा खराब गर्नु, नाप्पु हाजी मास्यो, यसरी चाहिँ बनाउन मिल्छ है फेरि, बुझ्नुभयो? यो हादा लगाएर पनि नाप्पु हादा भन्ने हुन्छ नि त, छोथाबाट छोवा हादा भन्ने हुन्छ त, मन पराउनु। त्यस्तै यो चाहिँ मन नपराउनु अथवा खराब हुनु होइन, बिग्रिनु भन्ने अर्थ लाग्छ नि त। त्यस्तो अवस्थामा चाहिँ लगाउन मिल्छ, तर सिधै के त जी मासियो चाहिँ लगाउन विशेषणमा चाहिँ मिल्दैन। बेसिकमा पढ्नु भएन, बेसिकमा पढाएको मैले चाहिँ अर्को क्लासलाई चाहिँ को हुन्छ अर्को क्लासबाट आएको पढेको। एउटा यो ग्रामर विशेषणसँग लाग्दैन, अर्को के लाग्दैन? थुप्रै छ नि त यस्तो खालको। एउटा गोइस पनि त लाग्दैन नि, गोइस पनि पढेको, गोइस त हामीले यही क्लासमा अगाडि पढेको जस्तो लाग्यो। गोइस पनि के त? यो चाहिँ भिएसटी प्लस गोइत्ता भन्ने ग्रामर थियो नि त होइन, गोइत्ता यी रहनु, यो पनि के त भिएसटीसँग चाहिँ यो चाहिँ लाग्छ, तर विशेषणसँग चाहिँ यो पनि लगाउन मिल्दैन। अब यसमा पनि के गर्नुपर्छ त? यसमा चाहिँ हादा थपे जस्तै विशेषणमा के लाग्छ त? अजिदा आजिदा लाग्छ, अजिदा आजिदा यजिदा हेजिदा होजिदा त्यो सबै लगाएर गोइस चाहिँ लगाउन मिल्छ। फेरि थप्ताबाट के बनाउनु पर्यो? थव जिगो, यसरी बनाउनु पर्यो, बुझ्नुभयो? थव जिगो। अब यो चाहिँ थप्ताबाट यो थपको मिलेन के, थपको इसुम्निदा, अब यो चाहिँ मिलेन के, बुझ्नु भएन? बुझ्नुभयो कि नै? गोइस भनेको नि हामीले के त सिधै यो चाहिँ विशेषमा लगाउनु त होइन नि त हो, तर गोइस लगाउन मिल्छ। कसरी मिल्छ? कसरी मिल्छ? अब यो बनाउन कसरी मिल्छ भने थव जिगो अनि इसुम्निदा, यसरी चाहिँ फेरि बनाउन मिल्छ है। अजिदा आजिदा लगाइसकेपछि गोइस लगाउन फेरि मिल्छ। आजिदा अजिदा नलगाइकन गोइस लगाउन मिल्दैन, आजिदा अजिदा लगाएर गोइस लगाउन मिल्छ। अर्को फेरि लसुरोक उल्सुरोक भन्ने ग्रामर हुन्छ एउटा, कहाँ लेखिदिनु ठाउँ पनि छैन। लसुरोक उल्सुरोक भन्ने हुन्छ, यो पनि ग्रामर पढेको, यो चाहिँ पढाएको है मैले। ने गरी दै जानु, यी रहेको हुनु, के हो त यो पनि? ए भगवान, पख्नु पख्नु हो, स्क्रिन ठुलै पार्नुपर्छ, बेसिकलाई यस्तै बढाउनु पर्छ, गाह्रै रहेछ अनुहार हेर्दै गाह्रो लागिसक्यो मलाई। ध्यान दिनु, सबभन्दा पहिला गोइता हुन्छ। अर्को अजिदा आजिदा हुन्छ हैन। अर्को ल सुरोक उल सुरोक हुन्छ है। अब यिनीहरू सबैको अर्थ उस्ता उस्तै खालको हुन्छ के। दही जानु भन्ने हुन्छ, के हुन्छ त यो चाहिँ? दही जानु अथवा यी रहेको हुनु। यो हाम्रो भाषा अनुसार फरक हो है, यी रहेको हुनु नेपालीको भाषा अनुसार फरक लगाएको, अर्थ एउटै हो, बुझ्नुभयो? अब फरक के हुन्छ भने यो चाहिँ भिएसटीमा लाग्छ। केमा लाग्छ? भिएसटीमा लाग्छ, क्रियामा मात्र लाग्छ। जस्तो खागो इस्सयो, सिजाङे खागो इस्सयो, यसको पुरै लेख्नुपर्छ गोइत्ताको। एक नम्बरको त के त कुनै पनि काम चाहिँ पर्दैन भन्छ, अहिले सोध्यो भने भर्खर फेरि। सिजाङे खागो इस्सयो, बजार जाँदैछु, एउटा चाहिँ यो कुरा जनाउँछ यसले। अर्को के जनाउँछ? कुनै पनि काम भएर त्यसको प्रभाव बाँकी रहिरहनु। पढेको नि त्यो त केही दिन अगाडि नै पढेको हो, हजुर आएपछि नै पढेको जस्तो लाग्यो हो होइन। प्रभाव बाँकी रहिरहनु। जस्तो मैले फेरि बिर्सेँ, जस्तो मैले हरियो रङको सर्ट चाहिँ के त लगाइरहेको छु होइन, रातो रङको जुत्ता लगाइरहेको छु, त्यस्तो अवस्थामा के एउटा चाहिँ यी रहेको भन्ने जनाउँछ, बजार जाँदैछु। अर्को फेरि के हुन्छ यसको इक्जाम्पल? अर्को इपको इस्सयो, लगाएको छु, एको छु भन्ने पनि त अर्थ लाग्छ नि त होइन। पालगान सेक के छ? हाजिरुल इपको इस्सयो। के भयो त यो चाहिँ? रातो पाइन्ट, रातो रङको पाइन्ट
लगाइरहेको।
लगाइरहेको हो, बिहान लगाएको, अहिले त लगाएको पो छु त, त्यस्तो अवस्थामा भने एको पाइन्ट लगाएको छु भन्ने हुन्छ के, लगाएको छु। काम चाहिँ यो पाइन्ट चाहिँ मैले बिहान घरबाट हिँड्ने बेलामा लगाएको हो, तर अहिले चाहिँ लगाइरहेको काम चाहिँ भएर पनि त्यसको प्रभाव चाहिँ रहिराख्नु। मैले अर्जेन्टिनाको जर्सी चाहिँ लगाएको छु भने चाहिँ खोलेको छैन के, लगाएको त बिहान हो नि त, त्यस्तो अवस्थामा भयो के, बुझ्नुभयो? अर्को हेर्नु 3 नम्बरमा के छ? अर्को केमा हुन्छ? अर्को आज भोलिमा पनि त हुन्छ नि, अहिले नभएर वर्तमान अवस्थामा हाल म चाहिँ 10 क्लासमा अध्ययन गरिरहेको छु, अहिले पढ्दैछु त छैन नि त, अहिले त म भात खाँदैछु, तर पनि के त इक्जाम्पल दिने बेलामा चाहिँ के गर्दै हुनुहुन्छ आजभोलि भाइले के गर्दैछ? न पढ्दैछ होइन, कति क्लासमा? 8 क्लासमा पढ्दैछ। त्यस्तो अवस्थामा के लगाइन्छ त? गोइत्ता लगाउन मिल्छ। जस्तो हेर्नु, थोङसेङ हुन् योजुम, योजुमुन के छ? थोङसेङ, थोङसेङ भनेको भाइ, यसो भाइ चाहिँ थोङसेङ हुन्, के छ यो चाहिँ? हाक्योए, हाक्योए थानिदा भनेको थानिगो इस्सुम्निदा। अहिले चाहिँ त्यो घर सुत्दैछ, तर आज भोलि चाहिँ भाइ चाहिँ के छ यो चाहिँ स्कुलमा चाहिँ के गरिरहेछ त? गई आउने जाने गरिरहेछ होइन। त्यस अहिले गएको छैन, तर आज भोलिमा पनि लगाउन चाहिँ मिल्छ है। के भयो त? आज भोलि भाइ स्कुल जाँदैछ अथवा धाउँदैछ है, जाँदैछ अथवा धाउँदैछ। कुनै काम चाहिँ अहिले नगरेर आज भोलि गरिरहेछ कि, भर्खर गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, बुझ्नुभयो? आज भोलि यो तिनवटा अवस्थामा हामीले के लगाइन्छ त? गोइत्ता ग्रामर चाहिँ लगाइन्छ। तर सबै केसँग लगायौँ हामीले? भिएसटीसँग लगायौँ। अब यस्तै गरेर अजिदा आजिदा भन्ने ग्रामर फेरि केसँग लाग्छ? एडजेक्टिभ विशेषणसँग लाग्छ। यो फेरि क्रियामा लगाउन मिल्दैन। केमा लाग्छ यो चाहिँ? विशेषणमा। अब कसरी यसलाई सानो बनाउने? यो सबै मेटिन्छ फेरि, यो मिल्दैन कि, यो उसो हो नि त, बुक हो नि त यो त। ल यहाँ लेखिदिन्छु। अब अजिदा आजिदा भनेको फेरि के त? विशेषणमा। थप्ता छुप्ता, थप्ताबाट थप्को इस्सयो। अब गोइता लगाउनु मिल्यो त? मिल्यो नि त। थव जीको इस्सयो लगाउनु चाहिँ बरु मिल्यो हैन। नाल्सिगा, नाल्गा भएछ हौ, सी नै हटेछ त। ल नाल्सिगा के छ यो चाहिँ थप्ताबाट अब ब त हट्ने भयो होइन, ब हटेर के त थव जिगो इस्सयो। अब सिधै थव जयो बनाउन पनि मिल्छ अथवा गोइस लगाउन पनि मिल्छ, दुईटामा जुन भन्यो नि एउटै अर्थ लाग्छ है। जस्तै हेर्नु नाल्सिगा, अब यो थप्ताबाट थव जे अयो आयो लाउने बेलामा यसरी लगाइन्छ, बनिदा सुन्दा लाउने बेलामा थव जिम्निदा है। ल यसरी चाहिँ लगाउन मिल्छ, जुन अवस्था आधारार्थी सामान्य जसरी बनाउँदै हुन्छ, अथवा तै छ भनेर फेरि अजिदा आजिदा लगाइसकेपछि गोइस लगाउन फेरि मिल्छ। यहाँसम्म सार्नु त, त्यसपछि अर्को बुझाउँछु एउटा चाहिँ।
आइएल्ट्समा दुई सरी छ।
सानोमा मेटाइदिउँ नानीहरू, मेटाइदिउँ। ल अब अर्को हेर्नु, सजिलो ग्रामर छ। के छ? लसरोग उल्सरोग भनेको छ। अब यसको अर्थ पनि के हुन्छ त? दही जानु, अथवा यसमा विशेष गरेर यो फेरि दुवैमा लाग्छ है। क्रिया विशेषण केमा लाग्छ? क्रिया विशेषण के त यो चाहिँ दुवैमा लाग्छ। दही जानु अथवा विशेष गरेर कुनै कुराको बानी पर्नु भन्नेमा नि अर्थ लाग्छ। यो चाहिँ बानी पर्नु के त? यो चाहिँ बानी पर्नु के, कुनै कुराको बानी पर्नु। इक्जाम्पल, म कोरिया जाने बेलामा के हुन्थेन, बुङ्गुरको मासु चाहिँ खान्थेन, खाँदैन नि त, हाम्रो घर छुँदै छुँदैन। तर कोरिया गएपछि के भयो त, एक दिन चाहिँ कता गयो लिम्बू, त्यही त हो, अब चाहन यति झोल चाह मिठो हुन्छ भन्यो, हल्का झोल चाखियो अनि एक पिस खाऊ न बोसो बोसो खाऊ भन्यो, बोसो खाइयो। अनि त्यसपछि सामग्यपसाल 3 पत्रे मासु होइन, त्यो छालासँगै खाइयो। अब खाँदा खाँदै जाँदा के भयो त, बानी आउनु, बानी पर्दै गयो क्या। आउनु ढिलो भन्नुभयो नि, थोरै होइन, यो अति ढिलो भयो, 40 मिनट भइसक्यो, 9 बजीभन्दा पहिला आउनु है। भन्न खोजेको के भयो त, बिस्तारै बिस्तारै झोल खाइयो, मासु खाइयो, अब छाला खाइयो, गर्दा गर्दा के भयो त, बानी पर्यो। त्यस्तो दही जानु भन्ने अर्थ लाग्छ है। कुनै चाहिँ बानी चाहिँ के हुनु त, पर्दै जानु। आज 5 मिनट ढिलो आएँ, ए सर पनि त ढिलो आउनुहुन्छ भने भोलि 10 मिनट ढिलो भयो। हाम्रो 6 बजे क्लास चाहिँ 6:20 पुगिसकेको छ र अझै यही तालले चाहिँ त्यो 6:30 6:45 पुग्ला नपुग्ला भन्न चाहिँ सकिँदैन भने बिस्तारै बिस्तारै हुँदै जानु है। त अगाडिको सार्नु त, अघिको कुराहरू अघिको सार्नु भयो, सार्नु सार्नु यो हल्लिएछ नि त एकछिन है, कहाँ गयो यो? नचलाइदिनु है, नचलाइदिने। ल ध्यान दिनु। जस्तो अर्को इक्जाम्पल दिन्छु, म चाहिँ पहिला पिरो खाना चाहिँ खान्थेन, तर बिस्तारै खाँदै जाँदा के भयो त, बानी चाहिँ पर्दै गयो। बुझ्नुभयो? पहिला म जे पाए त्यही खाना पनि खान्थेन, पहिला मिठो मिठो खाना मात्रै खाने होइन, नमिठो खाना चाहिँ नखाने। बुझ्नुभयो? जे पाए त्यही खान्थेन, करेला खान्थेन, घिरौँला खान्थेन, फर्सी खान्थेन। बुझ्नुभयो? भन्नु खोजेको पहिला पहिला चाहिँ खान्थेन। पछि बिहे भयो, बिहे गरेपछि अब गाली खानुभन्दा त जे पाकेको छ त्यो खानु राम्रो नि त होइन। अब खाँदै जाँदा अहिले फेरि के भयो त, बानी पऱ्यो। अहिले होटलमा नि गएर करेला दिँदा मजाले खान्छु मैले, किनकि बानी परिसक्यो। भन्नु खोजेको बिस्तारै बिस्तारै हामी त्यो सक्षम हुँदै जानु अथवा के त बानी पर्नु, त्यसरी बुझ्नु। लसुरोग उल्सुरोग है, यो क्रिया विशेषण दुवैमा लगाउन चाहिँ पाइन्छ। गर्न सक्ने भएँ अथवा यस्तो चाहिँ भयो, मौसम चाहिँ के त आज पहिला पहिला चाहिँ के हुन्थ्यो त, अलिक पानी चाहिँ छिटै पर्थ्यो होइन, मौसम चाहिँ चिसो हुन्थ्यो। आजभोलि त मौसम चाहिँ के भयो त, गर्मी चाहिँ फेरि के त दसैँसम्म नि गर्मी हुन्छ। त्यस्तो अवस्थाको कुराहरूमा नि लगाउन पाइन्छ। जस्तो मगुल सुरोक, खाल सुरोक, जान सक्ने हुनु हैन, जाने हुने भए अथवा जाँदै गर्ने भए भनेर। अर्को छ मगुल सुरोक भनेको लेख्नु त, खाने भए, खाने, खान सक्ने भए है, खान सक्ने भए। पहिला सुरुमा कोरिया जाँदा मलाई सौल जान नै आउँथेन, 2-4 महिना कट्दै जाँदाखेरि कोरिया पुरै घुम्न सक्ने भएँ हैन, कोरिया डुल्न सक्ने भएँ। पहिला पिरो खाना खान्थेन, अनि अहिले चाहिँ पिरो खाना खान सक्ने भएँ। मगुल सुरोक खाँदै जाँदा है। ल एउटा वाक्य पनि बनाइदिन्छु। पहिला है छने के खोयाङ, खोयाङ ए इसुल्ते गाउँमा हुने बेलामा चाहिँ मेउन उम्सिक ए मेउन उम्सिगुल आन मगयो। एकछिनै यहाँ कता गयो फेरि, लेख्नु त खोयाङे इसुल्ते गाउँमा हुने बेलामा चाहिँ मेउन उम्सिगुल के त यो चाहिँ मत मगयो, मत मगयो। यो गाउँमा हुँदा पिरो खाना खान सक्थेन। खुन्दे, खुन्दे भनेको खुरन्देको छोटकरी के हुन्छ त खुन्दे होइन, तर खुन्दे, तर मगुल सुरोक, मगुल सुरोक खाँदै जाँदा भनेको के यो चाहिँ खाँदै गर्दा अथवा खाँदै जाँदा मगुल सुरोक छिकुमुन अहिले चाहिँ, छिकुमुन अहिले चाहिँ के त छाल मक्के, छाल मक्के थेस्सयो है, थेस्स अहिले चाहिँ राम्रोसँग खाना खान सक्ने भए। बुझ्नुभयो? मगुल सुरोक छिगुमुन छाल मक्के थेस्सयो, खाँदै जाँदा अहिले चाहिँ राम्रोसँग खान सक्ने भए। खुम्बु हाल सुरोक, छोटकरीमा लेखेँ है, मिलाएर बुझ्नु होला। पहिला कोरियन भाषा पढ्न जान्थेन। खुम्बु हाल सुरोक अध्ययन गर्दै जाँदा छिगुमुन, छिगुमुन अहिले चाहिँ हाङ्गुगरुल, हाङ्गुगरुल, हाङ्गुगरुल छाल हागे थेस्सयो, छाल हागे थेस्सयो। अहिले चाहिँ राम्रोसँग गर्न, पहिला पहिला गर्न दर पनि आउँथेन मलाई, तर बिस्तारै बिस्तारै के भयो त यो चाहिँ के भयो, बिस्तारै बिस्तारै अध्ययन गर्दै जाँदा गर्दै जाँदा के भयो, अहिले चाहिँ कोरियन भाषा चाहिँ राम्रोसँग बोल्न सक्ने भएँ। हादा भनेको त बोल्ने पनि अर्थ लाग्छ नि त अहिले, किनकि अगाडि हाङ्गुको छ नि त। कोरियन भाषा राम्रोसँग बोल्न सक्ने भएँ। अब मेरो इक्जाम्पल दिने बेलामा सुरु सुरुमा कोरियन भाषा पढाउने बेलामा मलाई कोरियन भाषाको भन्दा बढी समस्या के को थियो, नेपालीको होइन। पहिला नि भने नि, जस्तो नेपाली लेख्न चाहिँ आउँथेन कि, अझै पनि ट्रान्सलेट गर्छु नि कुनै कुनै कुराहरू, हजुरलाई सोध्छु मिल्यो कि नै स्पेलिङ भनेर होइन नेपालीको चाहिँ। जस्तो सेउ, ल सेउ मिल्यो, पहिला यसरी लेख्थेँ, एक डेढ वर्ष यसरी लेखेरै बिताएँ मैले, बुझ्नुभयो सेउ। तर बिस्तारै बिस्तारै चाहिँ नेपाल, किनकि इन्डियामा पढेको नि त, सेम सेम छैन, यो मान्छे इन्डियाबाट आएको रहेछ ल। भन्न खोजेको के भयो त, अब यसरी किनकि हामीले त सेब लेखेको हो नि त, सेउ लेखेको त होइन, तर मैले यसरी सेउ लेख्थेँ। तर बिस्तारै बिस्तारै पढाउँदै जाँदा, कोरियन भाषा पढाउँदै जाँदा म चाहिँ स्याउ लेख्ने भएँ, बुझ्नुभयो। अहिले त मिल्यो नि त, अहिले त जानेको छु नि त। त्यस्तो अवस्थामा कुनै पनि काम चाहिँ अचानक नभएर बिस्तारै गर्दै जाँदा भन्ने अर्थमा के लाग्छ त, लसुरोक उलसुरोकलाई प्रयोग गरिन्छ। सार्नु, बुझ्नु भएन? इन्स्टिट्युट चाहिँ जाँदै गर्दा, धाउँदै गर्दा कोरियन भाषा चाहिँ राम्रोसँग बुझ्न सक्ने भएँ। त्यसरी भन्न खोजेको यो किन, यो ग्रामर चाहिँ यहाँ किन ल्याएको मैले भने माथिको क्रिया र विशेषणमा लाग्छ, यो दुवैमा लाग्छ भन्न खोजेको कि त्यसरी, बुझ्नुभयो? त्यस्तो अवस्थाको लागि चाहिँ इक्जाम्पल दिएको। सार्नु अगाडि गएर फेरि छ, अझ यसमा कुरा थप्दै जाने हो।
अहिले चाहिँ गोइत्तालाई चाहिँ बुझ्नु, गोइसलाई गोइत्ताबाट गोइस, गोइत नभएर गोइस किन उच्चारण गरिन्छ? किनकि लगत त अयो आयो अ बनिँदा सुन्दा आउँछ नि त, सुन्दा आउँदा नि त्यसलाई स नै उच्चारण गरिन्छ, अयो आयो आउँदा पनि त्यसलाई स नै उच्चारण गरिन्छ। मेटाइदिउँ, एउटा अप्सन नजानेर यहाँ कहाँ 15 मिनट भइसक्यो। निरज भयो, अब मेटाइदिउँ। ल अब च्याप्टरमा जाऊँ। ल दुई नम्बर किन नमिलेको रहेछ त? विशेषणमा चाहिँ के त यो चाहिँ जी माल्दा ग्रामर चाहिँ जी माल्दा जी मास्यो यसरी चाहिँ लगाउन मिल्दैन हैन, त्यही नै रहेछ। ल 3 नम्बरको किन मिलेन फेरि?
अगाडि जुन छ पछाडि पास्ट।
कहाँ छ? सही छ। छनुन भनेको छ यो नेनेन भनेको प्रत्येक वर्ष, अर्को वर्ष, अर्को वर्ष चाहिँ छेजुदो के त खा फासुम्निदा भनेको छ। यो फासुम्निदा त कुनै अनुभवको कुरा ओ, फेरि दुईजना सल्लाह भन्न खोजेको, यो फासुम्निदा भनेको त कुनै कुराको अनुभव गरिसकेपछि लगाउने हो नि त, पास्ट टेन्समा छ नि त, त्यही भएर के भयो त यो चाहिँ मिलेन है, यो पनि मिलेन। अब यो चाहिँ जी माल्दा भएको भएर मिलेन, यो चाहिँ किन मिलेन? यो वामेन भनेको छ त्यही भएर मिलेन। अर्को यो चाहिँ मिल्यो होइन। छाया सिनुन के छ यो खे ड्रामा कोरियन ड्रामा चाहिँ छाजु के त फोनुन गत खातायो प्राय हेर्नुहुन्छ जस्तो छ, यहाँ चाहिँ मिल्यो नि त होइन। अब यो नियम अनुसार पनि मिल्यो, किताब अनुसार नै मिल्यो क्या, फोदामा भिएसटीमा नुनगत खाता होइन, त्यो पनि मिल्यो। ल यो अ आ फससँग सिमिलर ग्रामर कुन हुन्छ इक्जाममा आउने अर्को ग्रामर? नुन्जगी इत्ता नहुन्जगी इत्ता ठिकै छ त। खा फासयो अनि खानजगी इसयो, दुईटा कुरा एउटै हो है, एक्जाममा चाहिँ आउँछ है। यो चाहिँ माथि प्यासेजमा चाहिँ अआफासयो भनेर त्यसरी दिन पायो, तल अप्सनमा चाहिँ जगी इत्ता छेजुदो गएको अनुभव छ भनेर त्यसरी दिन पनि पायो है। त्यति बेला बुझ्नु पऱ्यो कि दुईटा ग्रामर के हो त एउटै नै हो। त्यति बेला ग्रामरतिर होइन कि अनुभवतिर लाग्ने, दुइटै के हो, गएको छु गरेको अनुभव छ, एउटै कुरा भयो। अर्को 2 नम्बरको हेर्नु, कसको पालो, कहाँ पुगेको थियो? यता दुईको एक मिल्यो। योजुम भनेको छ आजभोलि चाहिँ ड्यास इगा के त इन्गिगा के त यो चाहिँ कुलको इसिन्दा लोकप्रियता के त बटुलिरहेको छ, तानिरहेको छ, खुरेछ। त्यसैले हाङ्गुके के त यहेङ के त यहेङ वास कोरियामा चाहिँ के त भ्रमण आएर चाहिँ वाजाङ फुमुल के त यो चाहिँ सानुन, सानुन भनेको किन्ने, सारामदुरी मानिसहरू चाहिँ मान्सुन्दा। अब सिधै के त के ब्युटी भयो, किन वाजाङ फुम छ नि त, यही शब्दले के ल्यायो त के ब्युटी ल्यायो। के फुदु अब फुडको बारेमा छैन, एनु यो प्रोग्रामको बारेमा छैन। अर्को के छ त्यो चाहिँ वेबटुन भनेको कार्टुनहरू होइन, वेब कार्टुनहरू त्यो पनि छैन। चारको लास्ट, हजुरको नाम साहिल होइन? ल चारको, ए चारको भन्छु, तिनको है, तिनको। बुकमा टिक लगाएर बसेको छ, मक्ख परिरहेको छ हो, हो आन्सर टिक लगाएको छ होला। खै कुन चाहिँ हो? त्यही भएर त अनि मक्ख परिरहेछ टिक लगाएको भएर। ल 3 नम्बर हो, मिल्यो अँ कि नै मिल्यो? ल बस्नु। के छ छ वा के त छिङ्गुनुन भनेको छ, छ वा म र के त साथी चाहिँ हाङ्गुक आइदोरुल भनेको छ, यो कोरियन के त आइडलहरू चाहिँ छोआएछ मन पराउनु भएको भएर कन्सर्ट थुए भनेको छ, कन्सर्टमा चाहिँ खारेको हेसुन्दा के गरे जाने विचार चाहिँ गरे। रेगो रेगो भनेको ने विचार। के आउँदैन यसमा, कुन ग्रामर लाग्दैन? रेगो उरेको पछाडि फेरि यहाँ चाहिँ सियो के छ उस्यो होइन, सिप्स्यो सिप्स्यो बसिदा बसिदा जस्तो ग्रामर चाहिँ आउँदैन भनेर पढेको नि त। खुरन्दे तर खु आइडोरी भनेको छ, त्यो आइडल चाहिँ इन्गिका के त नमु मानास ज्यादै धेरै भएर त्यो।
आइडल चाहिँ के त लोकप्रिय ज्यादै धेरै भएको भएर चाहिँ ड्यास उरिनुन के त कन्सर्ट के त मोत खास सोक्साङ हेसुम्दा। सोक्साङ आधा अघि भर्खर फिसो फान्दे सबै लेखेको है। चिन्तित चाहिँ छौँ होइन, दुखी छौँ भन्ने अर्थ लाग्छ। चिन्तित भन्दा नि अलि दुखी छौँ के, स्याडनेस। त्यही भएर हामी चाहिँ कन्सर्टमा जान नसकेको भएर के छौँ त, अलिकति दुखी छौँ। के भएर त? सन्मुल के त छुगो के त सिप सुम्निदा भनेको छ, यो सन्मुल त हुँदैन, उपहार किन दिनु र होइन। एबुरो भनेको छ, यो चाहिँ इप्चाङ ग्वानुल के त यो चाहिँ सासुम्दा, टिकट किनेको भए त गइहाल्थ्यो नि त होइन। अर्को छ यो चाहिँ फ्योरुल के त यो चाहिँ एमए हाल्छु अफसस सुम्निदा भनेको छ। के नभएर त टिकट चाहिँ किन्न चाहिँ के भएर नसकेर होइन, नसकेर सकेका चाहिँ थिएनौँ भनेको छ। लसु हप्ता सकेनौँ। अर्को छ ह्याङसाई के त यो चाहिँ छामे यो चाहिँ हागिरो हेसुम्निदा भनेको छ। यो इभेन्टमा चाहिँ के गर्ने त सहभागी हुने निदो चाहिँ गर्नु। गिरो आधा भनेको ने निदो, कस्तो अवस्थामा निदो गर्नु अथवा तय गर्नु, कुनै पनि कुरा अथवा कामको चाहिँ हामीले चाहिँ के गर्नु त निदो गर्नु। यो चाहिँ भन्दाखेरि चाहिँ पढाउने बेलामा फ्युचर टेन्स भनेर पढाइन्छ, तर वास्तवमा फ्युचर टेन्स नभएर यो के हो त पास्ट टेन्स नै हो है। काम चाहिँ फ्युचरमा हुन्छ होइन। जस्तो मानौँ भोलि हामी पिकनिक जाने कि नै
जाने।
जाने, अब जाने कि नजाने, अब हामीले तय चाहिँ आजै गर्ने हो कि त्यो पास गरिसकेपछि के भयो त त्यो पास्ट भयो। हुन्छ सर ल जाने, कति बजी जाने, 10 बजे फिक्स भयो के। भन्न खोजे हामीले गर्नुपर्ने काम के थियो, निदो गर्ने, पिकनिक जाने कि नजाने भने निदो गर्ने थियो नि त, त्यो काम त भयो नि त, पिकनिक पो नगएको हो र। त्यसरी पास्ट टेन्स भनेर बुझ्ने है यसलाई चाहिँ। अब यो पनि हुँदैन होइन, पनि मिल्दैन। ल चारको कसको पालो यता मगर होइन,
चारै होला। चार।
चारै होला। के भनेछ नेपालीमा सर पढ्नु त। छिनान छुमारे
अनि गएको हप्तामा चाहिँ गाउँमा
के यसलाई के रे
गाउने
थोङ्ने हो है, थोङ्ने हो, हल्का थ आउनु पऱ्यो नि त, थोङ्ने हो।
सहभागीसँग यागु खोरा खासुमिदा भनेको बेसबल हेर्न
यागु खास सुन्दा होइन, यो रुल 4 कसले भन्छ?
यागु रुल फोर खासुमिदा
बल्ल मिल्यो।
बेसबल हेर्न गए। उनीहरू हामी चाहिँ छ हाम्रो टिम भनेको मन पराउने टिमलाई उन आगो भनेको सपोर्ट गर्दै चिकन मगसुमिदा चिकन पनि खायौँ। सुलगाउन भनेको रमाइलो छुमारी छुमारी असुमिदा रमाइलो यो छुमारी
यी खै यसुम्निदा, छुमारी असुम्निदा यसुम्निदा।
छुमारी असुमिदा रमाइलो सप्ताह बितायो। 한국의 코리아को प्रो यागु भनेको प्रोफेसनल बेसबल चाहिँ 정말 साँच्चीकै 재미있는 것 같습니다.
रमाइलो जस्तो छ, मिल्यो। ल भेरी गुड, बस्नु। के छ छिनान छुमारे भनेको छ, यो चाहिँ गत सप्ताहन्तमा चाहिँ थोङ्ने वा के त यागु रुल 4 के त खासुम्दा, यो यागु चाहिँ बेसबल चाहिँ हेर्न चाहिँ गएँ। उरी छोवा हानुन थिम भनेको छ, हाम्रो के त हामीलाई चाहिँ मनपर्ने टिमलाई चाहिँ के गर्ने त उङ्गन आधा भनेको हौसला दिनु, सपोर्ट गर्नु होइन। सपोर्ट गरेर चिकन त के त यो चाहिँ मगज सुन्दा भनेको छ, चिकन पनि खायौँ। सुल्गाउन के त यो चाहिँ छुमार के त यो सुन्दा भनेको छ, राम्रो के त यो चाहिँ सप्तान्त रमाइलो सप्तान्त थियो। के छ हाङ्गुगे के त प्रो यागुनुन भनेको छ, कोरियाको के त प्रोफेसनल के त यो चाहिँ बेसबल चाहिँ छङमाल साँच्चै छेमी इन्नुनगत खाथायो, रमाइलो जस्तो छ है। अर्को के छ फोगी अरेप सुन्दा गाह्रो भएको हो त, यसले त हेरेर आयो नि त होइन। खागी के त हिमदुम निदा भनेको छ, हिमदुल्दा गाह्रो हुनु होइन, यो पनि हिमदुल्दाबाट। अर्को छ फिगोन के छ यो चाहिँ फिगोन आधा थकित हुनु, यो पनि हुँदैन है। ल कता गयो पालो, यता 5को, ए हजुर होइन, हजुरले भन्नु त
म त
5को
पढेको नपढेको धेरै गाह्रो हुन्छ मलाई।
सुरुबाट पढ्ने, 5को आउँछ, ल पढ्नु।
한류는 한국 문화와 다양한 불상과 룰 세계에 알리는 데
मैले
ओ कम्प्लेन होइन, सपोर्ट गर्ने।
역할을 합니다. र संस्कृति चाहिँ कोरियाको र के अरे हाल्यु चाहिँ कोरियाको संस्कृतिको विभिन्न आकर्षकलाई विश्वव्यापी रूपमा चिनाउन ठुलो भूमिका खेलिरहेको छ। के-पप चाहिँ मसिन एकदमै अद्भुत कला र आकर्षक स्टेजको रूपमा माया पाइरहेको छ। बिटिएसले।
ब्ल्याक पिङ्क
आइडलहरू ग्रुप चाहिँ विदेशीहरू पनि ठुलो लोकप्रियता भएको छ। हाल्यु의 중심이 되고 있습니다. 영화 संस्कृतिको केन्द्र भएको छ। त्यो तुलनामा कोरियन ड्रामा चाहिँ अद्भुत आकर्षक कला कला र कलाकारको वास्तविक प्रस्तुतिले 연기 아름다운 영상 속으로 큰 인기를 얻고 있습니다. कलाकारको वास्तविक प्रस्तुतिले चाहिँ सुन्दर भिडियोको रूपमा ठुलो लोकप्रियता पाइरहेको छ।
यानि पछि यहाँ चाहिँ के छ, यो कोमा छैन, यो त यहाँ भ्याइयो नि त, यसले गर्दा चाहिँ अनि यो भन्ने हुन्छ त, त्यो लाइन त त्यहीँ सकियो के, त्यसलाई पनि ध्यान दिनु पऱ्यो नि त। राइट आन्सर 4 नम्बरको। ल बस्ने, मन परेकोलाई के गर्ने त, हामीले सपोर्ट गर्ने, त्यो खेदो खन्ने होइन, बुझ्नुभयो? जस्तो बालेन सरकारमा घन्टीलाई भोट हालेको होइन हामीले, अब बालेन सरकारमा के छ त, लाइन कति धेरै छ पासपोर्टमा होइन, तर त्यसरी सोच्ने होइन क्या, पहिला 1000 जनाको थियो भने अहिले 800 जनाको लाइन छ भनेर सोच्ने हो क्या, पोजिटिभ लिने, मन परेकोलाई के त विरोध गर्ने होइन, सपोर्ट गर्ने। ल ग्यास, पहिला ग्यास 2-2 महिना आउँथेन, अहिले 15-15 दिन आउँदैन भनेपछि पहिला 2 महिना 60 दिन आउँथेन भने अहिले 15-15 दिनमा आइरहेछ। राम्रो पोजिटिभ सोच्ने क्या त्यो कुरालाई। मैले त अस्ति 5000मा एउटा नयाँ ग्यास पाएँ, म त ढुक्क छु। ल नयाँ ग्यास किन्दैछ आनन्द के, 4500कोलाई 5000मा दिइरहेछ, 500 उसलाई पनि नाफा, मलाई पनि एक डेढ महिना त ढुक्क भयो नि त। अब नयाँ त्यति बेलामा दुईवटा सिलिन्डर खाली छ, भरिहालिन्छ। ल अर्को हेर्नु, हाल्युनु भनेको छ, हाल्यु चाहिँ हाङ्गुक मुनहुवाई भनेको छ कोरियन संस्कृतिमा चाहिँ थायाङसन विभिन्न अथवा विभिन्न खालको वा अथवा के छ यो चाहिँ मेरेको यो भनेको आकर्षण अथवा अट्र्याक्सनलाई चाहिँ सेगे विश्वमा चाहिँ के छ आलिनुहुन्दै चिनाउने बेलामा चाहिँ खुन के छ यखारू हाम्निदा ठुलो भूमिका चाहिँ खेलेको छ होइन, ठुलो भूमिका खेल्छ भनेको छ। अघि भर्खर पढेको त हो यो। केपापुन भनेको छ, केपाप चाहिँ के त मच्चिन के त यो चाहिँ डेन्सु भनेको छ, यो चाहिँ राम्रो खालको सुन्दर खालको के त डेन्स होइन। वा अर्को के छ यो चाहिँ के छ भरे हान के त यो चाहिँ मुदेरो भनेको छ, यो भनेको भव्य एउटा मञ्च होइन, रङ्गी चङ्गी त्यो लाइटिङ हालेको भव्य मञ्च। साराङुल के त फातको स्मिता माया चाहिँ के गरिरहेको छ त पाइरहेको छ। अर्को छ बिटिएस भनेको छ बिटिएस, अर्को छ ब्ल्याक पिङ्कु भनेको छ ब्ल्याक पिङ्क भइहाल्यो। अर्को छ यो चाहिँ दुङ आदि इत्यादि चाहिँ आइडल ग्रुपे भनेको छ, आइडलको ग्रुपलाई चाहिँ के छ हेभी एस विदेशमा खुन के त यो इन्गिरुल के त यो चाहिँ कुलमे भनेको छ ठुलो लोकप्रियता चाहिँ के गर्दै बटुल्दै तान्दै हाल्यु भनेको छ। यो हाल्यु कोरियन लहरको चाहिँ छुङसिमी के त थेगो स्मिता कोरियन लहरको केन्द्रबिन्दु चाहिँ के गरेको छ त बनेको छ, मेन मुख्य केन्द्रबिन्दु यही नै बनेको छ। खे ड्रामा भनेको छ, के ड्रामा चाहिँ हुङमिन जिनजिनहान भनेको छ, यो चाहिँ यो भनेको रोमाञ्चित होइन, आकर्षण अथवा रोमाञ्चित के त यो चाहिँ इयागी कथा, इयागी भनेको कथा भनेर बुझ्ने अहिले चाहिँ कथा वा फेउए भनेको छ कलाकारको चाहिँ सिलगाम भनेको सिल्जे र खामजङ होइन, अघि भर्खर भन्यो नि त सिल्जे भनेको वास्तविक, खामजङ भनेको भावना, वास्तविकतालाई चाहिँ साँच्चै हो कि जस्तै, नानुन भनेको देखाउने, यन्गी यन्गी भनेको अभिनय होइन, त्यो अभिनय। अनि अर्को के छ आरुन थाउन के त यङसाङ भनेको छ सुन्दर खालको भिडियो दुङ्गुरो आदि इत्यादि चाहिँ खुन के त इन्गिरुल के त अत्को सुन्दा ठुलो लोकप्रियतालाई के गरिरहेको छ त पाइरहेको छ। राइट आन्सर के छ यो चाहिँ हाल्युनुन भनेको छ, हाल्यु चाहिँ हानगुक के त मुनहुवाए भनेको छ कोरियन के त संस्कृतिको चाहिँ यो मेरेनुल के त यो चाहिँ सेगे के त यो चाहिँ आल्लीको सुन्दा भनेको छ आकर्षणलाई चाहिँ विश्वमा चाहिँ के गरिरहेको छ त चिनाइरहेको छ। हाल्युले हो नि त होइन, यो त मिल्यो। खे ड्रामानुन के त यो चाहिँ मचिन देन्सुरो के त यो चाहिँ साराङुल फातको सुन्दा ड्रामा हो त, ड्रामा त कथा पो हो र यो नाच्ने हो त होइन नि त। हाङ्गुके के त आइडल ग्रुप उन भनेको छ ग्रुप चाहिँ हेबे एस के त इन्गिगा अप्ता हो त इत्ता पो हो र। खे फबुन के त यो चाहिँ आरुम थाउन यङसाङहरू भिडियोद्वारा चाहिँ के छ इन्गी रुल के त अत्को सुन्दा यो हो, किन मिल्दैन यो? यो चाहिँ खेपप यो चाहिँ यङसाङ भिडियोले होइन नि त यो पनि होइन। ल ल लिसनिङ।
The Bluetooth device is ready to pair.
ल एउटा कुरा जोडेँ, जसको यो चाहिँ हिजो आइडी बनेको छैन त्यो आज बनाउनु है त्यो लिस्टमा चाहिँ। र जसको जसको डबल छ तिनीहरूको चाहिँ बिहान मैले डिलिट गरेको छु, दुईचोटि तिनचोटि आइडी बनेकोहरूको। बाइचान्स झुकेर हजुरको आइडी डिलिट भएको भए बनाउनु होला। ए हिजो आउनुभएको थिएन? मोबाइलमा चाहिँ सबैले एउटा एप डाउनलोड गर्नु, त्यो इक्जामको एप हो,
The Bluetooth device is connected successfully.
त्यो एउटा इक्जामको एप हो, अहिले बाहिरबाट बनाएर जानु होला, बुझ्नुभयो? त्यसमा चाहिँ के हुन्छ, प्रत्येक दिन चाहिँ एउटा च्याप्टर वाइज इक्जाम आउँछ, एउटा चाहिँ फुल सेटको इक्जाम आउँछ, दुईवटा इक्जाम आउँछ। हजुरले चाहिँ त्यसमा गर्न सक्नुहुन्छ। र त्यसको रिजल्ट चाहिँ के हुन्छ, त्यो मेरो ल्यापटपमा आउँछ है। कुन चाहिँले जस्तो कुन आइडीबाट, मानौँ निरज छ, निरजको आइडी थियो बिहान हेरिरहेको थिएँ, निरजले कुन चाहिँ इक्जाम कतिपटक गर्यो, कतिपटक कुन कुन गर्यो, कुन कुन छोड्यो, त्यो सबै के हुन्छ त त्यो मेरो ल्यापटपमा चाहिँ आउँछ। कुन चाहिँ स्किप गर्यो त्यसमा चाहिँ ल्यापटप ल्याएर देखाइदिउँ, चार्जिङमा छ कि फेरि, ए पख्ने ल्यापटपै लिएर आउँछ। ल यो चाहिँ हजुरको सजिलोको लागि है, बुझ्नुभयो? जसरी भयो नि पास हुनु पर्यो।
कसैले गरेको थिएन।
यो हजुरको सजिलोको लागि पैसा तिर्नु पर्दैन, यसमा चाहिँ सबै फ्री नै हुन्छ। को यो टुपबहादुर राणा भन्ने फेरि
को कोले गरेको रहेछ?
हिजो दुई चारजनाले गरेको थिएँ,
कति कतिले?
26वटा 25वटा, ए रोशनीले गरेको थियो, पख्ने रोशनी गरौँ न, 26वटा।
कतिले?
को कोले एक्जाम गरेछ? लिम्बूले गरेको छैन? कहाँ छ यो रोशनी? बिहान रोशनीको ट्राई गरेको थिएँ। बबिता, सतीश, विजय, सुरेन्द्र, यहाँ सर्च गर्दा भइहाल्दो रहेछ त। रोशनी, ल हेर्नु त, ए देखेछ सबैले? के छ? रोशनीको नाम आयो होइन। अब रोशनी पछि के हो त, उसले चाहिँ स्कोर चाहिँ कतिवटा गर्यो? 26वटा। अनि यहाँ चाहिँ कतिवटा गर्यो, यहाँ तल आउँदै जान्छ। ऊ कलर भिजन पनि टेस्ट गरेको रहेछ आफ्नो उसले, बुझ्नुभयो? बुझ्नुभयो? अब यसमा चाहिँ उसले के के गर्यो एपभित्र चाहिँ सबै आउँछ। अब यहाँ चाहिँ क्लिक गरेपछि यो हरियो हरियो उसले मिलाएको, रातो चाहिँ बिगारेको, यो चाहिँ सेतो देखाएको फेरि के हो त, यो चाहिँ छोडेको। यसरी हजुरको रिजल्ट चाहिँ नामसहित आउने भयो। यति गरेपछि मलाई फेरि के ढुक्क भयो, निश्चय आइसाल मैले दुःख गर्नुपर्छ भन्ने ढुक्क भयो नि त होइन। 40वटा 26वटा ल्याइरहेछ भनेपछि त सकेसम्म यो पटक मिहिनेत गर्छु, अब भएन भने अर्को वर्ष पनि ठिकै छ मैले नै मिहिनेत गरौँला भन्ने चाहिँ ढुक्क भयो नि त यति गरेपछि, बुझ्नुभयो? अनि फेरि अर्को कुरा, हिजो सबै सेटहरू खुलेको थियो, आज सबै के छ त ब्लक छ, मात्र 9 र 10 च्याप्टर मात्रै खुलेको छ। दिनको दुईवटा चाहिँ पालो पालो खुल्दै जान्छ। अनि यसमा पनि फेरि के त, एकचोटि गरेर त्यो आधा गरेर झ्याउलाएर त छोड्ने होइन, फेरि अर्कोचोटि खुल्दैन।
त्यही गरेको।
कसले गरेछ
त्यो खाली खाली छ त अनि त्यहाँ 34, 35, 36 छोडेको।
यो? 34, 35, 36 भनेको छोडेको हो के,
त्यही छोड्या रहेछ त।
छोडेको नि देखाउँछ त भने मैले। रातो लगाएको उसले बिगारेको, हरियो उसले मिलाएको, सेतो उसले छोडेको। अनि यो छोडिसकेपछि के हुन्छ भने सकेसम्म चाहिँ प्ले गरिसकेपछि चाहिँ नछोड्ने के, किनकि यसमा चाहिँ कतिवटा यहाँ सेट गरेको हुन्छ यतिपटक गर्न पाउने भनेर, दुईचोटि तिनचोटि चारचोटि होइन, त्यो दिएको हुन्छ नम्बर चाहिँ। एकचोटि मात्रै छ भने त एकचोटिमा अर्कोचोटि पाइएन नि त, खुलेन नि त अर्कोचोटि चाहिँ, बुझ्नुभयो? अर्कोचोटि चाहिँ फेरि खुल्दैन, त्यसरी चाहिँ दिएको हुन्छ। नै खुल्दैन, म दुई तिनचोटि बनाइदिन्छु।
टाइम त जति बेला गरे
टाइम त जति बेला गर्न नि पाइयो, एकचोटि गर्न पाइयो।
जस्तो आज 11 र 12 को आज होइन, भोलि यो हुँदैन है,
भोलि फेरि त आउँदैन, हुँदैन।
कुन चाहिँ
आज 11-12 ओपन भइरहेको छ नि त यहाँ।
11 12 च्याप्टर छ नि त,
आज 11-12 खुलिरहेछ भनेपछि नगर्नसम्म चाहिँ पाइयो, भोलि फेरि अर्को यो ब्लक भएर अर्को खुल्छ नि त, नयाँ खुल्छ नि त, भोलि गर्न पाइएन।
आज गरेन भने 11-12 फेरि भोलि गर्नु।
पाइएन।
त्यो चाहिँ पाइएन। त्यो सबै चाहिँ यहाँबाट के त अपरेट गर्न मिल्छ, गर्न दिन पनि मिल्यो, गर्न नमिल्न पनि मिल्यो। यहाँबाट सबै के हुन्छ त अपरेट हुन्छ, बुझ्नुभयो? यो चाहिँ मलाई एकदम सजिलो लाग्यो क्या, किन घरै बसी बसी अब यहाँ क्लासमा भनिराख्नु परेन कि उसले दुईवटा बिगाऱ्यो, उसले चारवटा बिगाऱ्यो, मलाई त त्यहाँ थाहा भइहाल्छ नि त होइन। 35, 34, 1 2 3 4 5 6वटा त छोडिरहेको छ यसले। यसको आइडी जसको छैन, अनि फेरि जान्ने भएर यो एप प्याकेज किन्ने होइन है, फेरि जान्ने भएर फेरि त्यो 1000-1200 को प्याकेज किन्न पर्दैन, सबै फ्री छ। मैले पैसा तिरिसकेको छु, मैले 50-60 हजार तिरेको छु, त्यो चाहिँ केही भएन, त्यो लगानी नै हो हामीलाई, बुझ्नुभयो? हाम्रै लागि लगानी हो।
अब हजुरले फेरि अन्त गएर जान्ने भएर म त एक्स्ट्रा किन्छु भनेर अरू अरू उसमा गएर लिङ्कमा गएर त्यो प्याकेज किनिराख्नु पर्दैन, एउटै प्याकेज हुन्छ है जोसँग पनि। अनि आत्तिनु पनि पर्दैन, फेरि सरले हामीले एउटा मात्रै दिनुहुन्छ दिनको भनेर आत्तिनु पर्दैन। पछि दुईवटा तिनवटा सेट पनि सेड्युल आएपछि त्यो खुल्दै जान्छ, गर्न पाउनुहुन्छ। पछि फुल सेट पनि हुन्छ, बुझ्नुभयो? कतिवटा छ, लगभग लगभग 700-800 वटा सेट छ, त्यो सबै पनि खोलिदिन्छु पछि। आइडी चाहिँ बाहिर बन्छ, अहिले बनाइदिनु सजिलै छ, भर्खर बन्छ। ल लिस्टिङ भयो, खोइ मोबाइल ए मलाई दिएको, धन्य नेपालमा आयो, कोरिया भएको हराउँथ्यो होला हौ म। पालो पालो भन्ने है।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुराकानी गरिरहेछ?
여기 사람들이 왜 이렇게 많아요?
Nepali? यहाँ मान्छे किन यसरी धेरै छन्?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
नजिकै आइडल ग्रुपको कन्सर्ट छ। के भ्याइयो? त के को बारेमा हो त यो? यो त पहिले भने होइन, जुन विषयमा च्याप्टर हुन्छ त्यसैको बारेमा कुरा गरेको हुन्छ होइन, यसमा त खासै समस्या छैन, सबभन्दा सजिलो पनि हुन्छ यो। ल
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
2 र 3।
2번. 니찬한 씨, 좋아하는 가수가 있어요?
Nepali खै?
1. 저는 K-팝을 자주 들어요. 2. 저는 좋아하는 배우가 있어요.
좋아하는 배우가 있어요. मनपर्ने के त कलाकार चाहिँ छ।
3. 저는 K-팝 아이돌을 좋아해요.
मलाई के-पपको के त आइडल चाहिँ मनपर्छ।
4. 이 가수의 노래가 정말 좋아요.
यो गायकको गीत चाहिँ के त साँच्चै मनपर्छ। राइट आन्सर कति नम्बर? 3 नम्बर। के भनेको के थियो?
तपाईँलाई के मनपर्छ?
आइडल मनपर्ने आइडल छ भन्दाखेरि के भयो त? के-पप आइडल चाहिँ के त यो चाहिँ छोआयो मन पराउँछु भनेको छ। ल 3 को हेर्नु। के हो रिसायो के बोल्दैन त?
3번.
야구 경기를 보러 가고 싶은데
baseball प्रतियोगिता हेर्न जानु मन भएकोले
왕민 씨도 같이 갈래요?
सँगै जानुहुन्छ कि भनेको छैन। बेसबल प्रतियोगिता हेर्न जाने भएकोले हजुर पनि सँगै जानुहुन्छ कि पाङमिन्सी हजुर पनि सँगै जानुहुन्छ कि भनेको छ।
1. 좋아요. 우리 집에서 볼까요?
कहाँ कहाँ नेपाली कता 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 गयो त? दिदी बोल्दा एउटाले फेरि। ल छोवायो भनेको छ उरी छिबेछ के त फुल्कायो, हाम्रो घरमा हेरौँ गरे मिल्यो। अब प्रतियोगिता घरै हेर्ने कुरा त भएन नि त।
2. 좋아요. 유니폼을 입었어요?
यो मिल्यो?
3. 좋아요. 입장권을 예매할까요?
यो मिल्यो? यो चाहिँ मिल्यो, छोवायो हुन्छ। इप्चाङगन भनेको छ प्रवेश टिकट चाहिँ के त एमए हाल्कायो बुकिङ गरौँ कि भनेको छ।
4. 좋아요. 야구 경기를 관람했어요?
छोवायो हुन्छ। यागु खेङ्गी भनेको छ। यो यागु बेसबलको के छ यो चाहिँ प्रतियोगिता चाहिँ खल्लाम हेर्छ अवलोकन गर्नुभयो भनेको छ। पास्ट टेन्समा चाहिँ यो पनि भएन है। सँगै जाउँ कि भन्दा ल 4 र 5 को सर ध्यान दिनु त अब के भन्छ यसले।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까?
ल उस्तै कुरा के हो भनेको छ। अब यहाँ सबभन्दा पहिला के छ, नामजानुन के त युनिफर्म हुल के त सासुन्दा। युनिफर्म के गर्यो त किन्यो भनेको छ। अर्को छ उङदान उन भनेको छ उङदान युनिफर्म के त युनिफर्मल के त इप्को इस्युन्दा। यो भनेको हुटिङ समूहले चाहिँ युनिफर्म चाहिँ लगाइरहेको छ। अर्को छ लगाएको छ अथवा लगाइरहेको छ, अघि भर्खर बुझाएँ नि होइन, युनिफर्म चाहिँ लगाएको तर लगाएको प्रभाव चाहिँ रहिरहेको होइन, लगाएको छ। थु सारामुन भनेको छ दुईजना मानिस चाहिँ के छ कन्सन्थुरुल के त यो फोरो खासुन्दा कन्सर्ट हेर्न गए। यजानुन के त युनिफर्म के त फानुन के त साइथुरुल आम्निदा, केटीले चाहिँ यो युनिफर्म के त बेच्ने साइट चाहिँ के त आल्दा थाहा छ होइन, आम्निदा थाहा छ भनेको छ।
4번.
응원단이 입고 있는 옷이 멋있어요.
यो भनेको उङदान के त यो समर्थकले होइन अथवा के त हुटिङ टिमले चाहिँ लगाएको कपडा चाहिँ के छ त मसित्ता, राम्रो छ।
저도 사고 싶어요.
मैले पनि किन्न चाहन्छु।
우리도 유니폼을 살 수 있어요.
हामीले पनि युनिफर्म किन्न सकिन्छ, हाम्रो अर्जेन्टिनाको युनिफर्म लगाएको छ नि त होइन, त्यसरी चाहिँ।
인터넷으로 사면 돼요.
के भयो? के भयो? इन्टरनेटबाट किन्न चाहिँ सकिन्छ त, किन्यो भने हुन्छ भनेको छ।
유니폼 파는 사이트 좀 가르쳐 주세요.
Uniform किन्ने साइट चाहिँ के गर्नु त सिकाइदिनुहोस्। कति नम्बर राइट आन्सर? 2 नम्बर हो। के छ यो चाहिँ हुटिङ समूहले के गरेको छ त यो युनिफर्म चाहिँ इप्को हिस्सा लगाइरहेको छ भनेको छ। नामजान युनिफर्म ओल के त युनिफर्म ओल के त यो सासुम्दा किन्यो त यसले होइन, यिनीहरूले लगाएको हो नि त। थु सारामुन कन्सतुर के त फोरक खासुम्निदा भनेको छ, गएको छ हो त होइन, यसको कुरा गरेको छैन। यजानु युनिफर्म फानुन के त साइथुरुल के त आम्निदा। कति नम्बर भयो? 2 नम्बर नै भयो। अब यो महिलालाई त थाहा छैन नि त, उसले त केटाले सिकाइदिनु भनेको छ नि त, सोधिरहेको छ नि त। ल अर्को हेर्नु त लास्ट 5 को यजानुन के त यो खिम्फापुल के त यो चाहिँ खागेस सासुम्निदा भनेको छ। महिलाले खिम्फाप चाहिँ कहाँबाट किन्यो? पसलबाट किन्यो भनेको छ। नाम्जानुन के त एजन भनेको एजन पहिला चाहिँ खिम्फापुल के त मग फासुम्दा भनेको पहिलै उसले चाहिँ खिम्फाप चाहिँ के त खाएको थियो, पहिला नै खाएको थियो भन्ने अर्थ लाग्छ। नाम्जानुन खिम्फाप फानुन भनेको छ, केटाले चाहिँ खिम्फाप के त फानुन बेच्ने के छ खागेहरू के त आल्गो सिप्सुन्दा जान्न चाहिँ चाहन्छ, बेच्ने के त यो पसलको बारेमा जान्न चाहन्छ। खिम्फापुन के त वेगुक यसदो भनेको छ विदेशमा पनि के छ इन्गिरुल कुलगो इसुम्निदा लोकप्रियता पाइरहेको छ। ल सुनौँ त।
5번. 김밥을 처음 먹어봤는데
खिम्फा पहिलो पटक खाइ हेरेकोले
정말 맛있네요.
정말 맛있네요, अति नै मिठो रहेछ नि भनेको छ।
제가 만들었어요.
मैले बनाएको हो।
김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
के भएर खिम्पाप चाहिँ खान बनाउन र खान पनि सजिलो, कि खान पनि सजिलो छ नि त, खान र बनाउन के त सजिलो भएको भएर विदेशतिर पनि के छ त लोकप्रिय छ।
저도 김밥 만드는 방법을 배우고 싶어요.
मैले पनि किम्पाप बनाउने तरिका चाहिँ के गर्छु त सिक्न चाहन्छु है। कति नम्बरको आन्सर? 4 हो। खिम्फाबुन भनेको छ खिम्फाप चाहिँ वेगुक यसदो भनेको छ विदेशमा पनि इन्गिरुल के त कुलगो इसिम्दा यो भइहाल्यो। अब नामजान खिम्फाप फानुन के त खागे आल्गो इसिम्दा हो त होइन, उसले बनाउन पो चाहेको हो। अर्को छ एजने के त खिम्फाप, यो छौँ भनेपछि एजन चाहिँ मिल्दैन, उसले पहिलोपटक खाएको थियो। यजानु खिम्फाप खागे यसा सासुम्दा होइन कि उसले आफै बनाएको है। ल यसरी चाहिँ भयो, यो च्याप्टर सकियो आजको। भोलि 31 यो त छँदैछ।